अर्थवर्क इन एक्सकाभेसन गर्दाखेरि के गर्छौँ? अर्थवर्क इन एक्सकाभेसन भने के अरे? खाल्टो खन्ने काम है। खाल्टो खन्नलाई हामीले के गर्छौँ?
खाल्टो खन्ने काम सर।
के गर्छौँ? सुरुमा लेभलिङ the surface या सर्फेस प्रिपेयर गर्छौँ हो।
सफा गर्ने भयो।
सर्फेस चाहिँ प्रिपेयर गर्छौँ हो कि नै?
हो।
सर्फेस प्रिपेयर गर्छौँ। जुन सर्फेस प्रिपेयरिङ गर्ने काम हुन्छ त्यसलाई लेभलिङ the surface भन्छ। यसमा चाहिँ के गर्छौँ? यो गर्दाखेरि चाहिँ यदि त्यहाँ रुखहरू छ, अरू झारहरू छ, त्यसपछि रुखको जराहरू त्यो जति छ त्यो सबैलाई चाहिँ हटाइन्छ, सफा गरिन्छ। जुन हाम्रो काम केमा भयो? लेभलिङ the सर्फेसमा पर्यो हो। त्यसपछि के गर्छौँ? डाइमेन्सनमा पर्छौँ। यसमा कस्तो?
डाइमेन्सन।
अब खाल्टो खन्ने भनेर हचुवा जति मन लाग्यो त्यति खनेर त हुँदैन नि त। कति डाइमेन्सनको चाहिँ हामीलाई एक्सकाभेसन चाहिएको हो त्यति डाइमेन्सनको चाहिँ हामीले खाल्टो खन्छौँ है। त्यही हो, त्यही भएर त्यो चाहिँ हामीले डाइमेन्सनिङ गर्छौँ या चिन्ह लगाउँछौँ भनेको छ। त्यसपछिको सोरिङ गर्छौँ भनेको छ हो। सोरिङ गर्ने भने के हो?
फ्लोरिङ भनेको फिनिसिङ होइन?
खै
लेभलिङ the surface, जुन साइडहरूलाई चाहिँ मिलाउने काम हुन्छ त्यसलाई सोरिङ काम भन्छ हो।
ए।
The side of the trenches should be vertical and bottom of the trenches should be flat. Side चाहिँ ठाडो हुनुपर्छ हो, र त्यसपछि तलको बेस चाहिँ के हुन्छ? लेभल हुनुपर्छ होइन। लुज सोइल भनेको लुज सोइलमा चाहिँ के गर्छौँ? The side of trench should be shored with steel sheets. यदि त्यो सोइल चाहिँ एकदम लुज टाइप अफ सोइल छ भने त्यसमा चाहिँ स्टिलको चाहिँ युज गरेर त्यसलाई चाहिँ सपोर्ट दिइन्छ भनेको छ है। त्यसपछि के भनेको छ?
सर,
हजुर एकदम
यसको अब कोही इक्जाममा लेख्दाखेरि यही नलेखेर तपाईँको अब लुज सोलमा तपाईँको निकालेर काटेर फाल्न सकिन्छ वा कम्प्लिट गर्न सकिन्छ, त्यो लेखे नि हुन्छ।
यस्तो मजाले हुन्छ, मजाले हुन्छ। तर लेख्दाखेरि चाहिँ त्यो सबै जुन कुराहरू हुन्छ नि, सुरुमा सर्फेस लेभलिङ काम गर्छौँ, त्यसपछि डाइमेन्सन मिलाउँछौँ, त्यसपछि सोरिङको कामहरू गर्छौँ, फेन्सिङको गर्छौँ, यो डम्पिङ the soil, अनि त्यसपछि ट्रिटमेन्ट अफ the bottom, यो सबै गर्छौँ भनेर पोइन्ट वाइज नलेखिकन सुरुमा चाहिँ हामीले के गर्छौँ? सर्फेस लेभल गर्छौँ, त्यसपछि चाहिँ त्यो डाइमेन्सन मिलाएर चाहिँ त्यो खाल्टो खन्छौँ। खाल्टो खनिसकेपछि त्यसको भर्टिकल साइडहरूलाई चाहिँ त्यो स्लोप मिलाउँछौँ र तलको फाउन्डेसनको त्यो बेसलाई चाहिँ के गर्छौँ? लेभल मिलाउँछौँ हो। त्यो लेभल मिलाइसकेपछि के गर्छौँ? त्यो जुन माटो के अरे खाल्टो खनेर निक्लेको माटो हुन्छ त्यसलाई चाहिँ अन्त कतै डम्पिङ गर्छौँ र त्यो तलको चाहिँ उसलाई तलको बेसलाई चाहिँ हामीले के गर्छौँ? त्यसपछि स्यान्ड या पिसिसीहरू या केहीको चाहिँ युज गरेर लेभल प्रोपर मिलाउँछौँ भनेर यसरी मजाले लेख्दा हुन्छ। त्यसपछिको हाम्रो अर्को टपिक छ लाइम कङ्क्रिट इन फाउन्डेसन हो। अब यसमा के भनिसक्यो? लाइम र कङ्क्रिट चाहिँ हामीले लाइम कङ्क्रिट चाहिँ युज गर्छौँ फाउन्डेसनमा भनेको छ हो। अब यसको चाहिँ क्वालिटी के के हुनसक्छ? लाइमको चाहिँ के हुनसक्छ हो? लाइम चाहिँ के freshly burnt and slaked lime हुनुपर्छ भनेको छ है। त्यसपछि यो चाहिँ कुनै पनि क्ले पार्टिकल्सहरू चाहिँ हुनु हुँदैन भनेको छ यसमा। त्यसपछि ब्रोकन ब्रिक्सहरू पनि युज गरिन्छ। ब्रोकन ब्रिक्सहरू चाहिँ के भनेको छ? Overburnt bricks and the pieces of well burnt bricks are to be broken to size ranging from 20 एमएमदेखि 40 एमएमसम्मको चाहिँ साइजमा चाहिँ त्यसलाई ब्रेक गरेर त्यसलाई चाहिँ बनाउनु, त्यसलाई युज गर्नुपर्छ भनेको छ। And stack for easy measurement, त्यो चाहिँ किन गरिन्छ भने त्यो चाहिँ इजी मेजरमेन्टको लागि भनेर गरिन्छ। The brick bat shall be of free from के हुनुपर्छ अरे? त्यो युज गर्ने ब्रिक चाहिँ त्यो चाहिँ डर्ट, डस्ट र अनि रबिस, त्यसपछि लिफहरू, त्यहाँ अरू बाहिरी फोहोरहरू जे जे हुन्छ त्यो सबै फोहोरहरूबाट चाहिँ मिक्स भएको हुनु हुँदैन भनेको छ हो। त्यसपछि अर्को के भनेको छ? फाइन एग्रिगेट्सहरू युज गरिन्छ भनेको छ हो। फाइन एग्रिगेट्समा के हुन्छ? के के पर्छ फाइन एग्रिगेट्समा?
फाइन एग्रिगेटमा तपाईँको यो के अरे
स्यान्डहरू नि पर्ला।
स्यान्ड पर्छ हो, स्यान्ड पर्छ, अनि त्यसपछि
स्यान्डहरू होइन?
पर्छ।
सुर्की पनि पर्छ हो। सुर्की भने थाहा छ
सुर्खी भनेको खरानी।
छैन।
हो?
मिक्सर अफ मोटर होला नि, के हो सुर्की भनेको?
लाइम सुर्की भनेर चाहिँ, हेलो,
भाइ बन्द गर्नु।
भन्नुहोस्।
सुर्की भनेर चाहिँ सुनेको छैन अहिलेसम्म?
नै।
सुने हो, सुन त सुर्की भनेर।
त्यो इँटा भाटाहरूमा पनि हुन्छ नि सर,
सर सुरेको।
एकछिन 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 है कृष्ण।
त्यो के भन्छ धुलोहरू डढेको धुलोहरू हुन्छ नि,
हो एकदम एकदम ल सही कुरा आयो।
भन्न मिल्दैन?
जस्तो इट्टा भट्टाहरूमा चाहिँ त्यो धुलो हुन्छ नि, डस्टहरू, त्यसलाई चाहिँ सुर्की भन्छ है। बुझ्यो सुर्की भने?
सर बुझ्यो बुझ्यो।
बुझ्यो।
ल लाइम सुर्कीहरू चाहिँ के अरे, के सुर्की चाहिँ केबाट बनेको भनेको छ? ओइल बर्न ब्रिकबाट चाहिँ अब्टेन गरेको सुर्कीलाई चाहिँ हामीले फाइन एग्रिगेटको रूपमा युज गर्छौँ। फेरि फाइन एग्रिगेट भनेर लेख्ने बित्तिकै sand is use fine aggregate भनेर लेख्ने होइन होइन। यो केसमा चाहिँ सुर्की चाहिँ युज हुँदो रहेछ है। त्यसपछि के भनेको छ, यसको साइज पनि IS sieve number 48बाट चाहिँ पास हुने भनेको छ हो। सिभ एनालाइसिस त पढ्यो नि होइन?
पढ्यो सर, पढ्यो।
त्यसको चाहिँ यो सिभ नम्बर 48बाट चाहिँ पास हुने भनेको छ है। त्यसपछि यसको प्रोपोर्सनमा कति प्रोपोर्सनमा चाहिँ युज गर्ने भनेको छ भने 1:2:5 को चाहिँ प्रोपोर्सनमा युज गर्ने भनेको छ हो। The material are to be measure loose without shaking or ramming भनेको छ। त्यो चाहिँ क्वान्टिटी चाहिँ मेजर गर्दा के गर्ने, मस्तले त्यसलाई चाहिँ त्यो नखाँदिकन त्यो पावर गरेर एउटा भेसलमा चाहिँ हालेर नेचुरली हाल्दा जति हुन्छ त्यो त्यही नै लिने भने है, मस्तले खाँदेर चाहिँ लिने होइन भने। त्यसपछि यसलाई के भनेको छ, मिक्स गर्ने भनेको छ। मिक्स गर्दा के either mechanical mixer or with hand mix हो, जुन चाहिँ कम्फोर्टेबल हुन्छ त्यसरी मिक्स गरिन्छ। र ब्रोकन ब्याट्सलाई चाहिँ के गरिन्छ, सोक्ड इन क्लिन वाटर। त्यो जति पनि ब्रोकन ब्याट्स छ त्यसलाई चाहिँ 2 घन्टा जति चाहिँ पानीमा भिजाएर राखिन्छ र त्यसलाई पनि मिक्स गरेर लाइन्छ। यो मिक्स गरेर चाहिँ बनाइसकेपछि त्यसलाई के गर्छौँ, लेइङ गरिन्छ हो। त्यसलाई चाहिँ त्यो फ्लोरमा हालिन्छ। फ्लोरमा हालिसकेपछि कम्प्याक्सन गर्छौँ। कम्प्याक्सन केले गर्छौँ, कम्प्याक्सन गर्दाखेरि चाहिँ ऱ्यामिङ विथ ऱ्यामर्स, ऱ्यामरको वेट चाहिँ 4.5 देखि 55 केजीसम्मको चाहिँ ऱ्यामर्स चाहिँ युज गरेर हामीले यो लाइम कङ्क्रिट गर्छौँ। र लास्टमा के गर्छौँ हामीले, क्युरिङ गर्छौँ। क्युरिङ कति दिनसम्म गर्छौँ, फर 7 डेजसम्म चाहिँ हामीले कन्टिन्युस क्युरिङ गर्छौँ भनेको छ। ठिक छ। अब त्यसपछिको अर्को भनेको प्लेन सिमेन्ट कङ्क्रिट। यो चाहिँ एक्जाममा अलमोस्ट सोधिरहने भन्ने कुरो आयो है। पिसिसीमा के के हुन्छ यो त नहेरे पनि तिमीहरूले आफैले जान्ने सके हुनुपर्छ। यो पिसिसीमा के हुन्छ,
सिमेन्ट हुन्छ अनि चिप्सहरू हुन्छ रूपमा, अनि
त्यसमा डन्डी मात्र हुँदैन।
चिप्स।
यो 1:2:1:2:4 भने के हो?
एग्रिगेटको रूपमा Cement sand aggregate.
M15
Cement sand aggregate हो है। एम कति हो यो?
M15।
M15 को मिक्स रेसियो है। अब हामीले चाहिँ लेख्दाखेरि के गर्नु पर्यो, एक्जाममा पिसिसी वर्कको चाहिँ स्पेसिफिकेसन, डिटेल स्पेसिफिकेसन लेख भनेर सोध्यो भने यो सबै घोकेर सम्भव हुन्छ, सकिन्छ घोक्ने। यदि घोकेर नि सम्भव हुँदैन भने के गर्ने, यो रेसियोलाई हेर्ने हो। रेसियोमा 1 2 4 भने के हो, सिमेन्ट। के के मेटेरियल युज गर्दो रहेछौँ, सिमेन्ट, स्यान्ड र एग्रिगेट। सिमेन्ट कस्तो सिमेन्ट युज गर्ने, सिमेन्टको चाहिँ के हुन्छ कम्पोजिसन अलिअलि याद गर्ने, लेख्ने। त्यसपछि फाइन एग्रिगेटको के हुन्छ, त्यसको साइज के, त्यो ग्रेनुलर हो कि कोर्स हो कि कस्तो हो, त्यसपछि त्यसको त्यो एजहरू के हुन्छ त्यो लेख्ने। कोर्स एग्रिगेटको पनि साइज कतिसम्म हुनसक्छ के भनेर लेख्ने। यो तिनवटा मात्रै भएर हुन्छ हुँदैन, यिनीहरूलाई के गर्नु पर्यो, प्रोपोर्सनेट गर्नु पर्यो। कसरी प्रोपोर्सनेट गर्ने त्यो लेख्ने। त्यसपछि मिक्स रेसियो बनाउनु पर्यो। मिक्स रेसियो गर्नेलाई के गर्नु पर्यो, वाटर पनि हाल्नु पर्यो। वाटरको पनि क्वालिटी के हुन्छ कस्तो हुन्छ त्यो लेख्ने। यो सबै कुराहरू चाहिँ यसमा परेको छ हो। ल सुरुमा सिमेन्टको परेको छ। सिमेन्ट चाहिँ के भनेको छ, मोस्ट भाइटल कम्पोनेन्ट हो। यो चाहिँ should be fresh र कन्स्ट्रक्सन वर्कमा चाहिँ युज गर्दा फ्रेस हुनुपर्छ र स्ट्यान्डर्ड स्पेसिफिकेसन चाहिँ मिट भएको हुनुपर्छ भन्यो सिमेन्टको युज हुँदा हो। त्यसपछि फाइन एग्रिगेटको के भन्यो, फाइन एग्रिगेटको रूपमा चाहिँ हामीले स्यान्डलाई युज गर्छौँ यो पिसिसीमा हो। स्यान्ड चाहिँ के हुनु ऊ भनेको छ, कोर्स सार्प एङ्गुलर भनेको छ हो। साइज अफ स्यान्ड कति भनेको छ, 4.75 mm को सिपमा चाहिँ सिपबाट चाहिँ सिप एनालाइसिसबाट चाहिँ आएकोलाई चाहिँ हामीले युज गर्छौँ भनेको छ हो। र त्यसपछि के भनेको छ, यो बालुवामा चाहिँ कुनै पनि अर्ग्यानिक कम्पोनेन्टहरू हुनु हुँदैन र माटोहरू त्यस्तो मिक्स भएको हुनु हुँदैन भनेको छ हो।
र सीबाट आउने स्यान्ड चाहिँ युज गर्नु हुँदैन भनेको छ। किन सीको स्यान्ड चाहिँ युज गर्नु हुँदैन?
त्यसमा साल्ट हुन्छ सर, साल्ट।
है, अब साल्ट भएर साल्टले के गर्छ?
साल्टले के भन्छ, त्यो बर्निङमा इफेक्ट गर्छ, त्यो बर्न हुन्छ नि, जुन बाइन्डिङ हुन्छ नि, बाइन्डिङ मेटेरियलहरूलाई राम्रोसँग बाइन्डिङ हुन दिँदैन।
हो,
स्ट्रेन्थ कम हुन्छ जस्तो लाग्यो।
यसले चाहिँ पहिलो कुरो बाइन्डिङमा प्रब्लम गराउँछ र ओभरअल्ली गएर कहाँ गर्छ, स्ट्रेन्थमा गएर हिट गर्छ है। त्यही भएर त्यो सीको चाहिँ युज गर्नु हुँदैन भने है। अनि के भनेको छ, stone dust is also applied as fine aggregate in cement concrete, but prior to application check that it adheres to specification. Stone डस्टलाई पनि फाइन एग्रिगेटको रूपमा चाहिँ लिन सकिन्छ अरे, तर के भन्यो, तर त्यसलाई चाहिँ सिधै युज गर्नुभन्दा पनि पहिला चाहिँ त्यसले चाहिँ स्पेसिफिकेसन मिट गरेको छ कि छैन भनेर चाहिँ हामीले हेर्नु पर्यो। र कुन कन्डिसनमा चाहिँ युज गर्छौँ, if it meets the general specification only then we can use stone dust, or else stone dust can't be use है, नत्र स्टोन डस्ट चाहिँ युज गर्नु मिल्दैन। ठिक छ, बुझियो यो। त्यसपछि गएर कोर्स एग्रिगेटको कुरो हो। कोर्स एग्रिगेट भने के हो?
एग्रिगेटभन्दा अलि ठुलो।
हो,
त
स्टोनहरू।
फाइन एग्रिगेट भन्दा ठुलो चाहिँ स्टोनहरू जति पनि छ त्यो कोर्स एग्रिगेट भयो हो। के भनेको छ, अब कोर्स एग्रिगेट चाहिँ के, जुन चाहिँ 4.5 mm को सिपबाट चाहिँ तिमीले सिप एनालाइसिस गर्दाखेरि पास हुनु हुँदैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, कोर्स एग्रिगेट भन्छौँ।
पास हुँदैन।
र बेसिकली भन्दाखेरि यो चाहिँ स्टोन हो।
एग्रिगेट।
अब स्टोनको चाहिँ के हुनु पर्यो, should be solid, strong र लङ लास्टिङ र क्लिन पनि हुनु पर्यो। र यसको चाहिँ सर्फेसमा यदि कुनै त्यो के भन्छ कम्पोनेन्टहरू छ भने त्यो कम्पोनेन्टहरूलाई चाहिँ हटाउनु पर्यो हो, जुनले चाहिँ स्ट्रेन्थलाई चाहिँ ह्याम्पर गर्छ, त्यो सबै कुराहरू चाहिँ हटाउनु पर्यो र त्यसलाई क्लिन गर्नु पर्यो है। त्यसपछि अर्ग्यानिक म्याटरहरू पनि हुनु भएन त्यसमा, र यो चाहिँ 4.5 mm को सिपमा चाहिँ सिपमा चाहिँ रिटेन हुनु पर्यो, त्यहाँबाट पास हुनु हुँदैन हो। र यसको भोइड चाहिँ 42% भन्दा बढी चाहिँ जानु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो केमा आयो, कोर्स एग्रिगेटमा आयो। अब के भनेको छ, प्रोपोर्सनेटिङ भनेको छ हो। के हो प्रोपोर्सनेटिङ भने? प्रोपोर्सनेटिङ भनेको
वाटर र सिमेन्टको रेसियो।
मिक्स रेसियो या यिनीहरूलाई चाहिँ प्रोपरली मिक्सिङ गर्ने या ब्याचिङ गर्ने कुराहरू हुन्छ, त्यो प्रोपोर्सनेटिङमा पर्छ।
त्योहरू
प्रोपोर्सनेटिङ गर्दाखेरि के गर्छ, जति पनि यो सिमेन्ट फाइन एग्रिगेट र कोर्स एग्रिगेटहरू छ यो सबैलाई मिक्स गरेर त्यसपछि वाटर पनि युज गरिन्छ र वाटर युज गरिसकेपछि चाहिँ त्यो चाहिँ एडुकेट भोल्युममा चाहिँ वाटर युज गरिन्छ। एकदमै धेरै वाटर युज गरेर जुन स्लरी त्यो गरिन्छ त्यसले पनि इफेक्ट गर्छ हो। र त्यो वाटरको पनि एकदमै मेजर गरेर भोल्युम चाहिँ उ गरेर बल्ल काम गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रोपोर्सनेटिङमा आयो हो। र त्यसपछि मिक्सिङको कुराहरू आयो। प्रोपर प्रोपोर्सनेटिङको काम सकिसकेपछि त्यसलाई मिक्स गर्ने काम चाहिँ मिक्सिङमा आयो। मिक्सिङ चाहिँ के हुन्छ, यो लार्ज स्केलको कन्स्ट्रक्सनमा चाहिँ के अरे मिक्सिङ मेसिन नै चाहिन्छ, तर स्मल स्केलको कन्स्ट्रक्सनहरू भयो भने चाहिँ ह्यान्ड मिक्स पनि सुइटेबल हुन्छ, जुन चाहिँ के को लागि कस्ट इफेक्टिभ गर्नको लागि ह्यान्ड मिक्स पनि एप्रोप्रिएट हुन्छ भन्ने कुरो चाहिँ आयो हो। त्यसपछि को अर्को टर्म भनेको कङ्क्रिटको कन्सिस्टेन्सी भन्ने छ। कन्सिस्टेन्सी भन्ने यो वर्ड पढाएको छ?
कन्सिस्टेन्सी सर सुनेको हो है। यो तपाईँको यो कसो यो
सुन्न त सुने हो।
कन्सिस्टेन्सी
बग्ने चाहिँ केस हुन्छ नि
थाहा सर।
सुनेको मात्रै होइन, तिमीहरूले मस्तले पढेको पनि हो र थाहा पनि हुनुपर्छ।
अँ,
सर, यो टेस्ट हुन्छ नि, टेस्ट
भइरहेको कि त्यो।
कङ्क्रिट चाहिँ एक नासको हुनु पर्यो नि सर।
मोटर टेस्ट गर्नुहुन्छ नि।
अँ, त्यही हो।
यो कङ्क्रिट कन्सिस्टेन्सी भनेको चाहिँ के हो रे? तिमीहरूको एन्सर नै सुनाउ न।
कङ्क्रिट चाहिँ सबै सबै एक नासको हुनु पर्यो कि सर।
कस्तो एक नासको भने के?
मतलब अब कुनैमा मिक्स रेसियो कम हुनु भएन, पानी धेरै यस्तो हुनु भएन।
हो, एकदम सही है। कङ्क्रिट कन्सिस्टेन्सी भन्नाले चाहिँ त्यसको जति पनि त्यो मिक्स गरेको कङ्क्रिट छ त्यो कङ्क्रिटको चाहिँ रेसियो चाहिँ प्रोपोर्सनेट भएको या त्यो चाहिँ के हुनु पर्यो, त्यो कङ्क्रिट चाहिँ फ्लो गर्दाखेरि चाहिँ एउटै युनिफर्मिटीमा चाहिँ फ्लो गर्ने काम हुन्छ जुन चाहिँ कङ्क्रिट कन्सिस्टेन्सीमा पर्छ। त्यो कङ्क्रिट कन्सिस्टेन्सी केले डिटरमाइन गर्ने भयो? कङ्क्रिट कन्सिस्टेन्सी केले डिटरमाइन गर्छ? तिमीहरू के Question अलि
Cement ratio.
त्यहाँ material.
Mix ratio.
Mix ratio अनि त्यसपछि सिमेन्टको।
मिक्स रेसियो, मिक्स रेसियोले चाहिँ
Quality of
Quality of cement, compressive strength of
quality of material.
Quality of use material र त्यसपछि मिक्स रेसियो अनि वाटर सिमेन्ट रेसियोहरूले चाहिँ कन्सिस्टेन्सीलाई डिटरमाइन गर्ने भयो है। ठिक छ, पिसिसीको बुझियो?
ठिक छ, बुझ्यो सर।
बुझियो है। त्यसपछिको अर्को हाम्रो के छ, डिपिसी, जुनलाई हामी ड्याम्प प्रुफ कोर्स भन्छौँ। यो पछि तिमीहरूको कुन क्लास हो?
सेनिटरी हुन्छ कि खै।
सेनिटरी होला सर।
ल यो डिपिसी भ्याउँ, त्यसपछि अनि टाइम भयो भने लिगौँ ल, अब टाइम पाइएन भने त कुरै सकियो, नेक्स्ट क्लास छँदैछ है। डिपिसी भनेको के हो खास?
कोर्स हो है।
Damp proof त्यो वाटर फ्रम ग्राउन्डबाट वाटर माथि पास नहोस्
ड्याम्पनेस आउनलाई।
ग्राउन्ड के अरे ग्राउन्डबाट चाहिँ मोइस्चर चाहिँ माथि नजाओस् भनेर चाहिँ जुन हामीले एउटा कङ्क्रिटको चाहिँ एउटा लेयर बनाउँछौँ त्यसलाई हामीले डिपिसी भन्छौँ हो।
भनेर क्यापिलरी एक्सनबाट
डिपिसी पनि डिपिसी चाहिँ एउटा ब्यारियर हो।
ब्यारियर बनाउँछ। हजुर
डिपिसी पनि के भयो, यो पनि एउटा सर्टेन रेसियोमा हुन्छ जुनको चाहिँ हाम्रो के भनेको छ, मिक्स रेसियो 1:2:4 भनेको छ र 30 mm चाहिँ थिकनेसको भनेको छ हो। यसमा चाहिँ युज हुने यो जुन सिमेन्ट त्यसपछि एग्रिगेटहरूको चाहिँ जुन छ त्यो पनि हाम्रो पिसिसीको जस्तै डर्ट, डस्ट, मड र अर्ग्यानिकहरूबाट अर्ग्यानिक म्याटर चाहिँ नभएको हुनुपर्छ। र के भनेको छ यसमा चाहिँ सिमेन्टहरू युज गर्दाखेरि चाहिँ लगभग 43 ग्रेडको चाहिँ ऊ हुनुपर्छ भनेको छ हो। एटलिस्ट 43 ग्रेड चाहिँ मिट भएको हुनुपर्छ भनेको छ हो। त्यसपछि के भनेको छ र यसलाई चाहिँ त्यो फर्मवर्कहरू चाहिँ प्रोपरली मेन्टेन गर्नुपर्छ भनेको छ। फर्मवर्क बनाइसकेपछि र यसलाई चाहिँ लेबलिङ गरिसकेपछि के भनेको छ, प्रोपरली क्योर गरिन्छ। क्योर चाहिँ एटलिस्ट 7 डेजसम्म चाहिँ गरिन्छ भनेको छ हो। त्यसपछि के भनेको छ र यो फर्मवर्क गर्दाखेरि चाहिँ के भनेको छ, गज प्लेटहरूले चाहिँ त्यसलाई सपोर्ट गरिन्छ भनेको छ र नेल्सले चाहिँ त्यसलाई अड्याउनु पर्छ भनेर गरेको छ हो। अनि अरू के छ, लगभग यति नै हो ल। अरू केही छ आजको यो जुन टपिकहरूमा डिपिसी त्यसपछि यो उमा?
सर, यो प्रोपोर्सनिङ गर्ने बेलामा चाहिँ हामीले भोल्युम म्याच गर्ने हो?
छैन। छैन सर, छैन।
ब्याचिङ र प्रोपोर्सनिङ भने एउटै हो?
यस्तो हो, प्रोपोर्सनेटिङ र ब्याचिङ चाहिँ अलमोस्ट एउटै नै हो होइन। प्रोपोर्सनेटिङ भने खास के हो? प्रोपोर्सनेटिङ भनेको चाहिँ तिनीहरूको जुन क्वान्टिटी छ या मिक्स रेसियो या जे हुन्छ नि त्यो 1:2:4 छ भने त्यही अनुसारको छ कि छैन भनेर चाहिँ गर्ने काम चाहिँ प्रोपोर्सनेटिङ भयो होइन।
क्वान्टिटीहरूलाई।
अनि ब्याचिङ भने चाहिँ के हो?
हजुर।
ब्याचिङ भनेको
यो पनि
तपाईँको साइडमा 1 मिटर काम गर्दाखेरि त्यसमा कति मिटर?
ब्याचिङको भन्नाले चाहिँ जति हामीले चाहिँ त्यो टोटल प्रोपोर्सनेटिङ गरे हुन्छौँ त्यसको चाहिँ त्यो टोटल वर्कको चाहिँ भोल्युम चाहिँ मिलाएर चाहिँ गर्ने काम चाहिँ हाम्रो ब्याचिङमा पर्छ क्या। जस्तो 1 मिटर क्युब काम गर्दैछौँ भने 1 मिटर क्युब कामको लागि चाहिँ त्यसको भोल्युम चाहिँ त्यति नै छ जति डिजायरेबल छ कि छैन भनेर जुन मेजर गर्छौँ त्यो चाहिँ ब्याचिङमा पर्ने भयो है। ठिक छ।